हट,
कत्रो
के गर्छस्
त्यो बुला।
त्यो पागल, पागल हो त मान्छे।
पुला पुला देखाइदेऊ न पुला।
हट, गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन सर। के भन्नु,
यो देशलाई बचाउन हामीले चाहिँ के गर्नुपर्छ?
त्यो देशलाई बचाउनु पर्छ, हाम्रो दिमाग लाउनु पर्छ। अब धेरै
यो देशलाई बचाउन चाहिँ हामीले के गर्नुपर्छ तपाईँ भन्नुहोस् त?
दिमाग
कसको जिम्मा लाउनुपर्छ?
बालेनको,
बालेन किन चाहियो?
बालेन हामीलाई चाहियो। बालेन हाम्रो भनेको मुटु हो।
रक्सी खाएर भनिरह हो कि फ्रेस मुढा भनिरह
फ्रेस मोड रक्सी खायो भने जे खायो भने बालेन भनेको बालेन हो।
हो? हर्क साम्पाङलाई किन नचाह?
होइन, त्यसपछिको हाम्रो भनेको रवि लामिछाने हो, अरूसँग भन्दा
किन हर्क साम्पाङलाई किन नराम्रो मानेको त?
हुँदैन। त्यो भोटो हुँदैन, त्यो ढुङ्गो बोकेर हुँदैन, त्यो क्यापेसिटीले हुँदैन।
किन त्यस्तो भनेको तपाईँले? रवि लामिछाने भन्दा त हर्क साम्पाङ चाहिँ राम्रो छ त, श्रम दान गर्छ त।
म त रवि लामिछानेलाई राम्रो मान्छु, त्यसको सपोर्ट छ। त्यो सेकेन्ड बालेन पछिको सेकेन्ड त्यही नै हो।
रवि लामिछाने त जेलमा हुनुहुन्छ।
ल
रवि लामिछाने भनेको अहिले जेलमा हुनुहुन्छ, उहाँको कसरी भन्नुहुन्छ त?
जेलमा भए जे भयो भने सेकेन्ड त्यही नै हो प्रधानमन्त्री। ल मैले मन पराएको छु, जनताले मन पराएको छ,
आफूले कसरी मन पराउनुहुन्छ त रवि लामिछाने? ए बाबा, हर्क साम्पाङ र बालेनलाई जनताले रोजेको छ।
77 जिल्लाको मान्छेलाई रवि लामिछानेले पनि रोजिएको छ। ल हेर्दै गर्दैन त्यस्तो कुरा होइन, मेरो साफो कुरा हो त्यो।
तपाईँ रक्सी खाएर यस्तो कुरा गर्ने? अनि जेनजीलाई के भन्नुहुन्छ?
जेनजीले राम्रो गरेछ भने बेने
हो
बिने
बिन गुड।
गुड, जेनजी भनेको गुड हो, राम्रो।
हो यार, सही भन्नु ल।
अनि
बेने जेनजी भनेको राम्रो। जेनजी
जेनजी समूहमा त धेरै घुसपेटीहरू घुसेको छ त फेरि यसो।
जे घुसे पनि जेनजी समूहले राम्रो गरेको छ। जेनजी समूहलाई म श्रद्धा गर्छु। म यहाँ ज्यान दिए पनि जेनजी समूहलाई जतिसम्म म यहाँ जतिसम्म जे जान्ने चल्ने हो तिनीहरूलाई म सपोर्ट गर्छु, तिनीहरूको म ओके छु, गुड,
हाम्रो सिंहदरबार जलाइयो, राष्ट्रभवन जलाइयो, तपाईँले के सोच्नुहुन्छ यसमा?
त्यसमा ठिक छ, बेने गुड छ, ओके छ।
ठिक छ, यो जलायो भने त हाम्रै सम्पत्ति गयो त, हाम्रै करको पैसा।
हाम्रै सम्पत्ति गयो, जनता गयो, रिसको डाले अर्को गरायो, तर जलाउनु पर्ने भनेको नेता र तिनीहरूको सम्पत्ति हो। रिस डाले तिनीहरूले अति गरेको थियो, त्यही भएर जलाएको हो। म त्यति पनि बुझ्छु। ल
अनि तपाईँ रक्सी खाएर भने कि फ्रेसमा भने?
म फ्रेसको कुरा हो मेरो,
अहिले फ्रेस हुनुहुन्न नि त तपाईँ।
म रक्सी खाएर भन्यो भने त्यो मेरो
मनको कुरो।
मानको कुरो हो।
अनि धेरै रक्सी खानुपर्छ तपाईँले, फेरि देशको कुरा गर्नुहुन्न छ।
धेरै रक्सी खायो भने त्यो राम्रो हो, त्यो जे गर्यो ठिक छ।
अहिले जेनजी पुस्ताले।
जेनजी पुस्ताले जे गर्यो ठिक छ, म ओके छु,
शेरबहादुर देउपालाई कुटेको तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
होइन, तपाईँकै गाउँको झन्डुलाको किन राम्रो?
गाउँ मेरो गाउँको होइन, राम्रो लाग्यो मलाई,
किन तपाईँकै गाउँको शेरबहादुर देउपा
राम्रो लाग्यो मलाई।
किन त्यस्तो?
उसले राम्रो काम गरिहाल्यो, त्यही भएर राम्रो लाग्यो
तपाईँको गाउँ छिमेकी तपाईँलाई सबै गरेको, विकास गरेको मान्छेले।
मलाई। के सबै गरेँ यहाँ, म विदेशमा छु, म बिजोग छु, मलाई के राम्रो गर्यो?
शेरबहादुर देउपाले बेचेको हो तपाईँलाई?
मलाई बेचिया छ त यहाँ, रम्ने बेचिया छ मलाई,
हो?
त्यसको बुढीले।
त्यसको बुढीले पनि त्यसले बेचिया छ। ल अरू के गर्नु मलाई, अब के गर्ने हो शेरबहादुर देवानमा, के गर्ने?
हो, के गर्यो? तपाईँ भन्नु ल, यो अहिलेको जो शासन भएको छ, जो जेनजी पुस्ताले जो अहिले ल्याउनु भएको छ, त्यसको बारेमा के बोलिदिनु न, म अनुरोध गर्दछु।
त्यसको बारेमा गुड बेटर बेस्ट छ।
रक्सी खाएर
रक्सी खाएर होइन,
राम्रो मनले हो।
राम्रो मनले हृदयको छातीमा ठोकेर भन्छु, जेनजी पुस्ताले जो गर्यो मेरो दिलमा लाग्यो, राम्रो गरेको छ, म त्यसलाई राम्रो भन्न चाहन्छु। यहाँ
सबभन्दा बढी कुटाइ त शेरबहादुर देउपा र आर्जु राणा देउपाले खायो त, तपाईँलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो, राम्रो लाग्यो,
हो, हात जोडेर होइन, दुःख त लाग्यो होला अलिअलि।
दुःख लागेकै छैन, दुःख लागेको छैन।
किन
मेरो बुवालाई कुटे पनि दुःख लाग्दैन, म दुःख लाग्दैन।
त्यस्तो मान्छेलाई?
त्यस्तो मान्छेलाई लाग्दैन, मलाई
हो, त्यस्तो मान्छे तिम्रो बाउ भयो भने पनि दुःख लाग्दैन, किनकि देशलाई लुटेछ।
लाग्दैन। लुटेछ, लुटेछ,
हो, त्यो पैसा चाहिँ जलाउनु पर्ने थियो कि कुनै हाम्रो सरकारलाई सोध्नु पर्ने थियो कि तपाईँ?
सक्नु पर्ने थियो, जलाउनु जलाइदियो, घर जलाउनु जलिगयो, त्यसको पैसा त्यहाँ घर पनि धेरै हुन्थ्यो, त्यो त सामान्य कुरो हो होइन। अब त्यो जलाइदियो, अब के गर्ने, जलाइदियो त जल्यो,
अनि अरू रक्सी खाएर भने हो कि भोलि बिहान बिर्सिने हो कुराहरू?
बिर्सिँदैन।
हो, शेरबहादुर देउपा र अनि केपी ओलीलाई।
म पनि डडेलधुराको मान्छे हुँ, मेरो यो हृदयदेखि एकदम खाली छ। मैले जो कुरा गर्छु सत्य गर्छु, त्यसको लागि उभिन्छु, त्यसको लागि म ज्यान दिए बलि दिए पनि दिन्छु होइन।
तपाईँलाई रक्सी खाए मान्छेलाई देशको लागि हाम्रो जेन्जी पुस्ताले धेरै राम्रो। तपाईँ त जेन्जी हुनुहुन्न, जेन्जी हो कि?
म पनि जेन्जी हो,
जेन्जी हो। जेन्जी भयो भने ल ठिकै छ, तपाईँ 28 साल मुनिको मान्छे होइन। अब तपाईँ नेपालमा भइदिए भए के गर्थे अहिले?
त्यही गर्थेँ जेन्जी।
यो तपाईँलाई राम्रो लाग्यो कि यो प्रहरी चौकी जलाउनु, प्रहरीको
राम्रो पनि त्यो पनि राम्रो लाग्यो, त्यो पनि राम्रो लाग्यो, लास्ट राम्रो लाग्यो।
होइन, प्रहरीको बन्दुक खोसेर यो अलि दुई चार मान्छेहरूले त्यो बोक्नु अनि
त्यो राम्रै लाग्यो क्या। प्रहरीको त्यो जलाउनु खोज्नु भनेको तिनले अलि अधिक गरेको थियो, प्रहरीले को जे जे भए पनि होइन दबाएको थियो, त्यो राम्रै लाग्यो हो। तर त खोज्नु पर्ने नपर्ने, तर ठिकै लाग्यो त्यो गरेर मलाई ठिक लाग्यो,
ठिकै लाग्यो। अहिले सुशीला कोइराला प्रधानमन्त्री हुनुभएको छ, तपाईँलाई कस्तो लागेको छ?
एकदम राम्रो लाग्यो। सुशीला कोइराला, सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, मलाई राम्रो लाग्यो, एकदम रिस्पेक्ट छ, सलाम छ, एकदम राम्रो छ।
सुशीला कार्की, सरी। तपाईँ यसो रक्सी खाए मान्छेले देशमा बोल्नु, देशको लागि बोल्नु पाउँछ?
पाउँछ नि,
पाउँछ। तपाईँ त झ्याप हुनुभएको छ त।
ज्याप भयो भने विदेश 16 वर्षदेखि मैले विदेश, अहिले मलाई 33 वर्ष भइसक्यो, विदेश गएको मान्छे हो।
खाएको।
सुशीला कार्की भनेको मान्छे एकदम सही मान्छे हो।
अहिले बालेन शाह किन उठेनन् त फेरि अगाडि, अनि हर्क साम्पाङ राई किन उठेनन् त?
उठेन बालेन शाह उठेनन्, सुशीला कार्की 6 महिनाको लागि हो। बालेन शाह त्यसपछि उठ्ने भन्ने कुरा भन्यो भने त्यसपछिको बालेन शाह नै हो कि यहाँ प्रधान।
तपाईँले भोट कसलाई दिनुहुन्छ? र तपाईँले भोट कसलाई दिनुहुन्छ फेरि?
त्यसपछि त बालेन शाहलाई दिने,
तपाईँले भोट कसलाई दिने? अहिलेको दुईजनामा हर्क साम्पाङ राई र बालेन शाहमा उठ्यो भने भोट कसलाई जान्छ तपाईँलाई?
मलाई बालेन शाहलाई म भोट दिने हो।
हर्क साम्पाङलाई किन नराम्रो मान्ने त तपाईँले?
म दिँदैन, त्यो म दिँदैन, त्यो त ढुङ्गै बोकेर हुँदैन कि।
किन? किन?
हर क्यापेसिटीहरूको देश चलाउने क्षमता र होइन इन्जिनियर दिमागले मात्र चल्ने हो, त्यो ढुङ्गा बोकेर चल्ने होइन नि। ढुङ्गा त म पनि बोक्थेँ,
अरे श्रम गरेको मान्छेलाई उसले श्रम आफू पनि गर्छ, राम्रो मान्छे हो। श्रम गराउने गर्ने मान्छे त राम्रो, आफ्नो पदको त्यस्तो नराम्रो फाइदा उठाउँदैन मान्छेहरू, श्रम गर्छ, श्रम गरेको राम्रो हो। तपाईँले नराम्रो किन भन्नुभयो त?
म त बालेनलाई नै जिताउने हो।
बालेनमा के छ त्यस्तो?
बालेनमा क्यापेसिटी इन्जिनियर दिमागको मान्छे हो, इन्जिनियर मान्छे हो। त्यो ढुङ्गा बोकेर भन्दा ढुङ्गा म पनि बोक्थेँ, म पनि सब क्यापेसिटी दिमाग थियो। तर बालेनले भनेको त्यसपछि जिम्मा बालेनको हो क्या प्रधानमन्त्री।
अहिले तपाईँ कहाँ हुनुहुन्छ?
म अहिले रोमानियामा छु,
रोमानियामा अहिले काम गर्नुहुन्छ होइन?
काम गर्नुहुन्छ, नाइट ड्युटी गर्नु।
म यही तर्कलाई म अर्को एउटा हाम्रो भाइतर्फ जान्छु। भाइतर्फले के भन्नुहुन्छ? एकचोटि एक दुई चार कुरा भनिदिनु भयो भाइ, त्यो नै भन्ने होइन, दुई चार कुरा।
हो कि भन्न भन, म
ल तपाईँले चाहिँ कुनलाई रोज्नुहुन्छ?
म त हर्केलाई रोज्छु।
त्यस्तो केही छैन।
हर्केको के कस्तो छ तपाईँको भनाइ अनुसार? हर्को के कुरा मनपर्छ तपाईँलाई?
कम्पेयर त गर्न मिल्दैन हर्के र बालेनमा, होइन दाइ? अब हर्के भनेको मतौली हो, बालेन भनेको अलिकति हाम्रो उसमा पर्छ, अर्को भनौँ न के पर्छ त्यो मधेसी मात्रै होइन कि त्यो अर्को छेत्री त्यो हिन्दू समाजमा पर्छ बालेन।
मधेसी छेत्रीमा
यो हाम्रो भेना गोल्डे के हो
चढ्यो गोल्डे खाना। ल अरे तपाईँले के यो जातीय हिसाबले हेर्नुहुन्न चाहिँ कि मान्छेको मानवता हेरेर हेरे?
हाम्रो यस्तो हो दाइ, यस्तो हो दाइ, जातीयमा पनि फरक पर्छ र मानवतामा पनि फरक पर्छ दाइ मेरो विचारमा चाहिँ। यत्रो अब यो 30-40 वर्ष चाहिँ अब हाम्रो जुन हिन्दू समाजको चाहिँ एउटा लिडरहरूले यो यत्रो देश चलाइसक्यो होइन, कुनै प्रगति भएन, सबै लोभ लालचमा बिकियो। अब हाम्रो यो बालेन र हर्क भनेको चाहिँ एउटा कुरामा चाहिँ पर्फेक्ट छ।
अब मतवाली भनेको तपाईँ तामाङ हुनाले मतवालीलाई भोट दिन खोजेको हो कि राम्रो मान्छेलाई भोट दिन खोजेको?
मतवालीमा चाहिँ एउटा क्वालिटी हुन्छ, यो क्वालिटी चाहिँ सबले बुझ्नुपर्ने हुन्छ।
अब अघिको हाम्रो साथी हुनुहुन्छ, उहाँ छेत्री हुनुहुन्छ, उहाँले बालेनलाई दिनुहुन्छ। तपाईँ मतवाली कि जातीय द्वन्द्व हुने हो कि भोलिको दिन दुईजनामा यसो कम्पिटिसन हुने हो कि त्यो कुरामा स्पष्ट पारिदिनु पर्यो।
जातीय द्वन्द्व चाहिँ हुँदैन मेरो दाइ। अब जातीय हिसाबले नै हेर्ने हो भने चाहिँ यत्रो 30-40 वर्ष चाहिँ ब्राह्मण समाजले चलाइसक्यो होइन। अब यो ब्राह्मण समाजको साथीहरूले पनि अब के बुझ्नुपर्छ भन्दाखेरि अबको 5 वर्ष त एउटा मतवालीलाई देऊ न,
त्यो पनि सही कुरा हो।
एउटा मतवालीलाई 5 वर्ष देऊ, तिमीहरूले मन परेन भने अर्को सरकार चेन्ज गर्न पाइहाल्छ फेरि।
अब हर्क साम्पाङ त म आफै जाउँ, आफै राष्ट्रपति बनाउँ भन्छन्, यस्तो पोस्ट हाल्छन्। तपाईँको भनाइ यसमा के राम्रो छ कि नराम्रो पक्ष हो यो भन्नु त?
बालेन शाहले त अब भन्न सकेन म आउँछु म गर्छु भनेर।
6 महिनाको लागि प्रधानमन्त्री बन्यो भने कसले विकास गर्न सक्छ?
अब जेनजी युवाले यो गरेको आन्दोलनमा होइन, जेनजीले गरेको युवा आन्दोलनमा पनि 6 महिनाको लागि भयो भने हर्क दाइ आउँछु म प्रधानमन्त्री भनिसके भनेपछि उसलाई देशको कति माया होला त नि, होइन? उसले त्यो 6 महिना कार्यकाल प्रधानमन्त्री निभाए पनि 6 महिनापछि फेरि ऊ पनि चुनाव उठ्न पाइन्छ, होइन? 6 महिनामा उसले राम्रो काम गरेर देखाइदियो भने फेरि प्रधानमन्त्रीको रूपमा चाहिँ जनताले उसलाई नै चुन्न सक्छ नि त।
यो कुरा त सही भन्नुभयो, तर एउटा कुरा चाहिँ कस्तो भयो कि म त्यो दुइटै बालेन शाह र हर्क साम्पाङ राई दुइटै एउटै राम्रो मान्छे हो, राम्रो स्वतन्त्र मान्छे हो दुईजना, होइन?
त्यो हिसाबले पनि हो, त्यो हिसाबले पनि हो।
दुईजना राम्रो भोट लिएर अगाडि बढ्नुभएको। तर कस्तो कुरा भयो कि त्यसमा एउटा मान्छे मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्ने, म कसैको पक्षमा छैन, म त निरपेक्ष मान्छे होइन, कसैको पक्षमा छैन, प्रधानमन्त्री बनाइदिनु, तर 6 महिनामा के विकास हुन्थ्यो तपाईँ भन्नु त? अगर ल ठिक छ, हर्क साम्पाङ राई प्रधानमन्त्री बनिहाल्यो भने नि 6 महिनामा के विकास गर्थे उनले?
त्यो त बनाइदिएपछि थाहा हुन्थ्यो,
6 महिनाबाट 1 सालभित्र के विकास गर्थे?
त्यो त बनाइदिएपछि थाहा हुन्थ्यो नि यार।
हर्क साम्पाङ राई 6 महिनाको लागि 1 सालको लागि मात्र प्रधानमन्त्री बन्ने र
त्यो एक सालमा उसले इम्प्रुभ गरेर देखाइदिन्थ्यो नि त।
अर्कोचोटि लड्न पाउँदैन नि त,
पाइन्छ कि नपाइन्छ हो र?
संविधानमै छैन त्यो।
त्यसो भने त ठिकै राम्रै हो, नदिएको पनि राम्रै हो।
पछिको दुईजनाले लडेर राम्रो पोस्ट लिएर राम्रो भएन।
भयो,
ओके, हाम्रो यो झाडु लगाउने सरसँग हामी गए। सर, एउटा कुरा तपाईँलाई, नेपालको प्रधानमन्त्री को भयो राम्रो तपाईँलाई?
बालेन शाह, बालेन शाह,
बालेन हो उसको त।
एउटा नारा लगाइदिनु नि त फेरि।
बालेन शाह जिन्दाबाद, बालेन शाह जिन्दाबाद,
अब यस्तो जनाहरूले पनि अब बालेन शाहलाई पक्ष लिइरहेछ होइन दर्शकबिनहरू। अब के भन्ने, म यो युट्युबमा हालिरहने हो, अब युट्युबमा हालेर म अब कति कति भ्यू आउँछ यसमा कुरा गर्ने हो।
बालेन शाह जिन्दाबाद, रमणे जिन्दाबाद।
ऊ यस्तो रक्सी खाए मान्छेले बालेन शाह भन्छ, आफै होसमा छैन मान्छे बालेन शाह जिन्दाबाद भनिरहेछ। मान्छेमा बालेन शाहप्रति कति माया छ, उहाँ हर्क साम्पाङ राई। अब म पनि दुइटैप्रति माया हो होइन, मेरो पनि दुइटैप्रति माया हो, दुइटै राम्रो मान्छे हुनुहुन्छ।
यति माया छ।
त्यसो
हर्क साम्पाङ राई नभन्नु न, हर्क साम्पाङ राई र बालेनमा एकजना आउनु पर्यो,
दुईजनामा एकजना तपाईँको हो,
बालेन शाह जिन्दाबाद।
आउनु पर्यो।
दुइटै राम्रो मान्छे हो, हो त्यसको लागि राम्रो पक्ष हो।
दुईवटा राम्रो मान्छे हो।
ल ओके, म भनेको अब कस्तो, अब अहिले यो भिडियो चाहिँ म युट्युबमा अपलोड गर्छु, अब अहिले गर्छु, यो मेरो च्यानल पनि छ होइन, कति भ्यू हुने रहेछ त्यसमा हेरौँ, कम्तीमा 20,000 चाहिँ लाइक चाहिँ हुनु पऱ्यो यसमा। ओके।
ओके।